राष्ट्रियता, प्रजातन्त्र र समाजवादप्रति प्रतिबद्ध बीपीले जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउन आफ्नो जीवन राजनीतिक सङ्घर्षमै बिताउनुभयो। 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना गरी नेपालमा राणा विरोधी आन्दोलनलाई संस्थागत रूपमा अघि बढाउनमा समेत उहाँको ठूलो योगदान थियो। बीपीकै नेतृत्वमा 2007 सालमा क्रान्ति भई जहन्या राणा शासनको अन्त्य गरी देशमा प्रजातन्त्र स्थापना भएको थियो। 2015 सालमा भएको आम निर्वाचनमा नेपाली काङ्ग्रेस 2/3 बहुमत सहित विजयी भएपछि बीपी नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो। राजा प्रजा समान हुनुपर्छ र मुलुकमा पूर्ण समाजवाद स्थापना हुनुपर्छ भन्ने मान्यता प्रधानमन्त्री बीपी कोइराला राख्नुहुन्थ्यो।
म प्रधानमन्त्री छँदा मैले अटोट गर्न सकेको थिएँ कि मेरो परिवारको जस्तो व्यवस्था यहाँका गरिबभन्दा गरिब परिवारलाई पनि 15 वर्षमा उपलब्ध गराउन सक्छु भन्ने अटोट मैले गरेको थिएँ।
2017 सालमा तत्कालीन राजा महेन्द्रले निर्वाचित सरकार र संसद समेत भङ्ग गरी बीपी कोइराला सहित प्रमुख नेताहरूलाई बन्दी बनाएपछि पुनः उहाँको जीवन देशमा प्रजातन्त्र पुनर्स्थापना गर्नमै केन्द्रित भयो। उहाँले करिब 15 वर्ष जेल जीवन र 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताउनुभयो। भारतमा निर्वासित भएर प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा सङ्घर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उहाँ स्वदेश फर्कनुभयो। उहाँले अघि सारेको राष्ट्रियता मेलमिलापको नीति आज पनि उत्तिकै सान्दर्भिक रहेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बताउनुहुन्छ।
गाउँका निमुखा गरिब दुखी दलित पीडित महिला सबैको चाहिँ एउटा उत्थानको लागि चाहिँ उहाँले जुन किसिमका कदमहरू चाल्नुभयो र वीरता उन्मूलनदेखि लिएर भूमि सुधार चाहिनेदेखि लिएर र यो जङ्गलको राष्ट्रियकरण, राजा रजौटा उन्मूलन, सामन्तवादका सबै अवशेषहरूलाई अन्त गरेर नेपाललाई आधुनिक राज्यको रूपमा विकास गर्ने, समाजमा न्यायपूर्ण समाज स्थापना गर्ने कुरामा जो चाहिँ उहाँले योगदान दिनुभयो त्यो हामी सधैँ निरन्तर सम्झिराख्छौँ।
घाँटीको क्यान्सर रोगबाट पीडित बीपीको 68 वर्षको उमेरमा 2039 साल साउन 6 गते निधन भयो। स्वर्गीय कोइराला नेपाली राजनीतिमा मात्र नभई साहित्यका फाँटमा पनि चर्चित हुनुहुन्छ। कोइरालाका आत्मकथा जेल जीवन, दोषी चस्मा, हिटलर र यहुदी, सुङ्नीमा, मोदी आइन, श्वेत भैरवी, तीन घुम्ती, नरेन्द्र दाई लगायतका थुप्रै बहुचर्चित कृति प्रकाशित छन्। क्यामेरामा विनिता रिजाल र शङ्कर बुढाथोकीका साथ सलोजा दाहाल, काठमाडौँ।